यहाँको नेसनलको रिसोर्सहरू युटिलाइजेसन हुन पाउँछ, होइन? अब यी सबै कुराहरूले के भन्ने भयो त भन्दा यो एकैछिन है, मेरो मोबाइल फोन आयो, थोरै उठाएँ। फरेनको यो ग्रेजुअली बिजनेस एफेक्ट गर्नको लागि लिबरलाइजेसनले ओपन अप गरिदिँदाखेरि यो सबै कुरामा लिबरलाइजेसन हुँदाखेरि इकोनोमिक ग्रोथ हुन्छ। त्यस्तै as a general rules, you can determine what degree a country with liberalized economic by how easy it is to invest and do business in the country. अब यहाँनिर अर्को कुरा के हो त भन्दा अरू यसरी लगानी गर्न पाउने, सबैको लागि ट्रेड गर्न पाउने, व्यापार गर्न पाउने चाहिँ छोडिदिइसकेपछि यहाँनिर कुन लेभलको कुन रुल्सबाट कुन कसरी इन्भेस्टमेन्ट गर्न पाइन्छ, कति इन्भेस्टमेन्ट गर्न पाइन्छ, बिजनेसको कति सजिलो छ त बिजनेस गर्नको लागि भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि लिबरलाइजेसनको लेभल अफ लिबरलाइजेसनले पनि के गरिरहेको हुन्छ भन्दा कन्ट्रीको त्यो बिजनेस गर्नको लागि जति सजिलो हुन्छ, जति चाहिँ तिमीहरूको खुकुलो हुँदै जान्छ, त्यति नै अब त्यहाँनिर इन्भेस्टमेन्ट आउँछ, लगानी आउँछ र अर्गनाइजेसनहरू इस्टाब्लिस हुन्छन् र अनि यो लिबरलाइजेसनको कारणले इकोनोमिक डेभलपमेन्ट हुन पाउँछ। त्यसले गर्दा all developed country have already gone through this liberalization process. अब त्यो भएको हुनाले विदेशी लगानी, विदेशी टेक्नोलोजी, विदेशी चाहिँ सामानहरू, विदेशी चाहिँ अब ऊहरूबाट नेसनलका रिसोर्सहरू युटिलाइजेसन हुने, ह्युमन रिसोर्स चाहिँ युटिलाइजेसन हुने, होइन? यसो हुँदाखेरि लिबरलाइजेसनले के हुने भयो त भन्दा इकोनोमिक ग्रोथलाई सपोर्ट गर्ने भयो। त्यसले गर्दा कन्ट्रिज have already gone. अब यो धेरै जसो जुन कन्ट्री डेभलपिङ कन्ट्रीहरू छन्, यिनीहरू चाहिँ लिबरलाइजेसन प्रोसेसमा गइरहेका छन्। Whereas the emerging countries need to undergo the series of changes. अब यसरी यो लिबरलाइजेसन प्रोसेसबाट धेरै कानुन, लिगल पोलिसी यस्तो कुराहरूमा चेन्ज आइरहेको छ। यसमा हामीले यो कुन कुन सेक्टरमा कसरी चेन्ज आएको छ भन्ने कुरा हामीले यहाँनिर हेऱ्यौँ। तलतिर below are the 9 effect of the countries लिबरलाइजेसनले 9वटा इम्प्याक्टहरू हाम्रो देखिरहेको छ। यहाँनिर केही पोइन्ट्सहरू यहाँ राखिरहेको छ है त। अब यसमा हाम्रो जुन इकोनोमिक इम्प्रुभमेन्टको लागि, इकोनोमिक डेभलपमेन्टको लागि लिबरलाइजेसन भनेर अहिले कन्सेप्टकै रूपमा त्यो आइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो यी कुराहरूबाट हामीले हेर्न सक्छौँ। अब economic liberalization is generally thought of as a beneficial and desirable process for developing country. अब यो जुन विकास उन्मुख मुलुकहरू छन् त्यसको लागि लिबरलाइजेसन एउटा जनरल इस्युको रूपमा, जनरल बेनिफिट लिन सक्ने उसको रूपमा आइरहेको छ है त। The underlying goal of the economic liberalization is to have understand capital flow into and outflow of the country, boosting the economic growth and efficiency. अब जुन चाहिँ नेपालको यो क्यापिटल इन्फ्लो र आउटफ्लो हुन सक्ने कन्टेस्ट छ, अब विदेशी लगानी आउन सक्ने सम्भावना छ, त्यसले के गर्छ त भन्दा कन्ट्रीको इकोनोमिक डेभलपमेन्टमा क्यापिटल आउँदाखेरि, लगानी हुँदाखेरि त्यो चाहिँ बिजनेसमा विभिन्न इन्डस्ट्री उद्योगहरू स्थापना हुन्छ, जसले गर्दाखेरि इकोनोमिक ग्रोथ भइरहेको हुन्छ। त्यसले गर्दा बुस्टिङ the economic growth, त्यसले इकोनोमिक ग्रोथलाई बुस्टअप गरिरहेको हुन्छ। त्यसको लागि पनि लिबरलाइजेसन आवश्यक भयो, होइन? After the liberalization, a country will benefit politically from the stability incurred from foreign, which work almost like a board of directors for the emerging country है त। यसरी हाम्रो जुन पोलिटिकल बेनिफिट्सहरू पनि भइरहेको हुन्छ, होइन? Politically after the liberalization country will benefit the political from the stability incurred from the foreign investment. अब वैदेशिक लगानीहरू थ्रुबाट यहाँनिर पोलिटिकल स्टेबिलिटी विभिन्न क्षेत्रमा काम पाउने भयो, रोजगार पाउने भयो, त्यहाँनिर त्यो लगानी आउने भयो, जसले गर्दाखेरि त्यसको नेसनलको प्रोस्पेरिटी डेभलपमेन्ट हुने भयो, जसले गर्दा इकोनोमिक इस्युको कारणले नेसनलमा सन्तुष्टि असन्तुष्टि हुने समस्या चाहिँ कम हुन्छ। त्यसले गर्दाखेरि यो समस्याबाट जोगिनको लागि अथवा चाहिँ पोलिटिकल स्टेबिलिटीको लागि पनि के छ, लिबरलाइजेसन आवश्यक भयो। These countries are considered the high risk in their beginning stage, but that does not deter significantly investment from the institutional investors who want to get it first. अब पहिले पहिले अलिकता यो जुन विदेशी लगानी आएर नेपालको अथवा कुनै देशको त्यहाँनिरको अब अलिकता डर थियो, एक प्रकारको त्रास थियो, विदेशी लगानीले सबै कुराहरू चाहिँ ध्वस्त बनाइदिन्छ, हाम्रो इन्कम घट्छ, नेसनलको इन्कम घट्छ भन्ने थियो र त्यो अहिले चाहिँ अलिक कम भइरहेको छ र विदेशी लगानीलाई लिनको लागि, त्यसलाई प्रमोट गर्नको लागि विभिन्न रुल्स रेगुलेसन बनिरहेको छ, घर के अरे गभर्मेन्टहरू पनि त्यसैमा लागिरहेको छ। त्यसले गर्दाखेरि यी कुराहरूबाट हाम्रो यो चाहिँ कुराहरू छ। त्यसमा अब रिमुभ अफ the, यसमा रिक्वायरमेन्ट लिबरलाइजेसनमा के के कुराहरूमा चेन्ज भएको छ भने remove of the barrier to investment, के अरे international investment, under unrestricted flow of the capital, stock market application, reduce the political risk, diversification for the investment, reducing the control of the government, reducing the fiscal deficit, deregulation of the economy and the remove of the price control. अब यी यतिवटा पोइन्ट्समा हाम्रो लिबरलाइजेसनको इम्प्याक्टहरू देखिन्छ। त्यो भनेको अब remove of barriers to international trade, international investment, international इन्भेस्टमेन्टको लागि अब ब्यारियरहरू जे थिए ती चाहिँ घटेका छन् भनेको विदेशी लगानी गर्न पाउँछ, जुन चाहिँ तिमीहरूले कानुनमा पनि पढ्यो, वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन अथवा Foreign Direct Investment and the Technology Transfer एक्टमा तिमीहरूले अगाडि पढिसकेका छौ। त्यो कुरा यही कुराले हो है त। त्यसको लागि नेपालमा लगानी गर्न पाइन्छ भनेर ऐन बनाइसकेपछि विदेशी लगानी आउने भयो र लगानी गर्न पाउने भए। पहिले चाहिँ त्यस्तो लगानी गर्न पाइँदैन थियो र विदेशी लगानीको लगानी भित्राइँदैन थियो है। अब त्यो कानुन बनिसकेपछि के भयो त, त्यसलाई ओपन गरिदियो, त्यही नै हाम्रो ब्यारियर चाहिँ एउटा रिमुभ भयो, नेपालमा लगानी गर्न पाउने वातावरण आयो। This barrier can includes tax law. अब त्यस्ता ब्यारियर्सहरू के केमा ब्यारियरहरू लगाउने गरिन्थ्यो त कानुनमा भयो भनेपछि अब ट्याक्स लमा होइन, foreign investment restriction, foreign investment लगानी गर्नको लागि छोडिदिँदैन थियो होइन, रेस्ट्रिक्सन थियो। अनि लिगल इस्युजहरू, विभिन्न लिगल हर्डलहरू क्रिएट हुन्थ्यो। त्यस्तै गरेर एकाउन्टिङ रेगुलेसनहरू होइन, all of which makes it difficult or impossible to gain the access to the country. अब यसरी त्यो कन्ट्रीभित्र यो जस्ता regulation, accounting hurdle, legal issues, क्यापिटलको restriction, tax रेटमा एकदमै हाई ट्याक्स बियर गर्नुपर्ने हो। यस्तो कारणले विदेशी लगानी चाहिँ आउन पाउने कन्डिसन हुँदैन थियो। त्यसले हर्डल क्रिएट गर्थ्यो, ब्यारियर क्रिएट गर्थ्यो र ती ऊहरू के भयो त बिस्तारै रिमुभ भयो। अहिले चाहिँ लिगल बनाएर तिनीहरू ती ब्यारियर्सहरूलाई सबैलाई हटाइदियो है। The economic liberalization process began by relaxing these barriers and promote the economic direction of the country through the participation of the private sector. अब यसरी जुन लिबरलाइजेसन कन्सेप्ट आयो र ब्यारियर्सहरू बिस्तारै हट्दै गए, यी सबै कारणले के भयो त प्राइभेट सेक्टरहरू ग्रोथ भयो र प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट एकदमै बढेको छ र गभर्मेन्टको सेक्टरको लगानी घटिरहेको छ र प्राइभेट सेक्टरले नै मेजर बिजनेस चाहिँ होल्ड गरिरहेको छन्। त्यो भएको हुनाले पार्टिसिपेसन भयो इकोनोमिक डेभलपमेन्टमा प्राइभेट सेक्टरको मोर पार्टिसिपेसन भइरहेको छ। This action involve some of the deregulation and privatization of the company. अब जुन चाहिँ डिरेगुलेसन नियम कानुनहरू मा छुट दिइयो, नियम कानुनमा त्यस्ता व्यवसाय प्राइभेट सेक्टरलाई छुट दिइयो होइन, अब उनीहरूलाई ओपन गरिदियो, त्यस्तै गरेर प्राइभेटाइजेसन गरियो। यो सबै कारणले के भयो त भन्दा त्यस्ता खालका ब्यारियर्सहरू कम भए, जसले गर्दा यहाँनिर प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट बढ्यो, इन्टरनेसनल एफडिआई आयो होइन, जसले गर्दा इकोनोमिक ग्रोथ चाहिँ बढिरहेको छ। अनि unrestricted flow of the capital, capital फ्लोमा unrestriction. Economic liberalization aim primarily at the free movement and effective development of the funds and the competitive advantage of capital between the nation. यो राष्ट्रहरूको बिचमा जुन कम्पिटेटिभ एडभान्टेज छ अथवा फ्रिली फ्याक्टर्स अफ प्रडक्सन अथवा चाहिँ फन्डहरूको मोबिलाइजेसन हुन पाउने, एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा जान पाउने बेनिफिट छ, त्यसले चाहिँ कम्पिटेटिभ एडभान्टेज गेन गरिरहेको छ। जस्तो कि तिमीहरूको अब लगानी गर्दा र नेपालमा कुनै मल्टिनेसनल कम्पनीहरूले नेपालमा त्यही प्रडक्ट नेपालमा प्रडक्सन गर्दाखेरि कस्ट कम परिरहेको हुन्छ, त्यही प्रडक्ट इन्डियामा प्रडक्सन गर्दा फरक कस्ट, पर युनिट कस्ट फरक रहेको हुन्छ। त्यही कुरा अमेरिकामा युरोपियन कन्ट्रीहरूमा प्रडक्सन गर्दाखेरि कस्टहरू बढी लागिरहेको हुन्छ होइन। अब डेभलप्ड कन्ट्रीमा प्रत्येक उसको इम्प्लोइको अथवा लेबरको लेबर कस्ट पनि हाई छ होइन, टेक्नोलोजी पनि त्यही हाई टेक्नोलोजीबाट चाहिँ युज गर्नुपर्ने कन्डिसन छ होइन। अब यसरी चाहिँ जुन कस्ट स्ट्रक्चरहरू कन्ट्री कन्ट्रीमा प्रडक्सन कस्ट स्ट्रक्चरहरू फरक छ, र त्यसको फरकको पनि बेनिफिट लिन सक्ने यो क्यापिटल फ्लोबाट मल्टिनेसनल कम्पनीहरूले त्यस्तो खालको बेनिफिट लिन सकिरहेको छन्, होइन? This is usually achieved by decreasing the protection policy and as tariff, trade legislation and other barriers to trade. अब यस्तै खालका जस्तो त्यो प्रोटेक्सनहरू जुन पोलिसीगत प्रोटेक्सनहरू थिए, जस्तो कि तिमीहरूको ट्यारिफ भनेको भन्सार शुल्कमा पहिले, अब भन्सार शुल्कमा अहिले हेऱ्यौँ भने अब भन्सार शुल्कहरू पहिलेको तुलनामा धेरै कम भइरहेको छ। जस्तो कि कपडामा विदेशबाट आउने कपडाहरू भयो, त्यसपछि आएर यो धान चामलहरू भए, त्यसपछि कार भए, जिप भए, यस्ता सयौँ वस्तु, हजारौँ वस्तुहरूको भन्सारको प्रत्येक वस्तुको चाहिँ यहाँ भन्सार शुल्क तोकिरहेको हुन्छ। त्यो भन्सार शुल्क चाहिँ के हुन्छ भन्दा बिस्तारै कम गर्दै अहिले चाहिँ 5%देखि ल्याएर तिमीहरूको लगभग 200 के अरे 299%सम्मको भन्सार चाहिँ राखिरहेको छ। जस्तो कारहरू, बसहरू यस्तोहरूमा भन्सार शुल्क धेरै छ, लग्जरियस सामान भनेर धेरै भन्सार तिर्नु परिरहेको छ, त्यसले गर्दा कारको मूल्य बढी छ भने अरू चाहिँ धान चामल कपडा लुगा लत्तामा भन्सार शुल्क एकदमै कम छ, त्यसले गर्दा त्यो चाहिँ वस्तु सस्तोमा चाहिँ बिक्री भइरहेको छ। त्यसले गर्दा अब जुन वस्तु नेपालमा चाहिँ रोक लगाउनको लागि एकदमै बढी ट्यारिफ लगाइन्छ, जस्तो जापानले के गरिरहेको छ भन्दा 1000% भन्सार चामलमा चाहिँ बाहिरबाट विदेशबाट जापानमा चामल जान्छ भने त्यहाँ 1000% चाहिँ भन्सार शुल्क। कतिखेरदेखि म्युट भयो?
एकछिन भयो सर।
अब यसरी तिमीहरूको यो उसमा जस्तो यहाँनिरको यो क्यापिटल, यो ट्यारिफ भयो, रेगुलेसन भयो, लेजिस्लेसनहरू भयो, यी ब्यारियरहरू चाहिँ हट्छन्, जसले गर्दाखेरि फ्री ट्रेड हुन पाउँछ। अर्को छ स्टक मार्केट एप्लिकेसनमा तिमीहरूको मार्केट भ्यालु भनेको सेयरको जुन हाम्रो स्टकको मार्केट भइरहेको छ, सेयर बजार भइरहेको छ, सेयर बजारको के हो त भने त्यहाँनिर प्राइस, सेयर प्राइसमा तिमीले हेऱ्यौ भने के छ, बढिरहेको छ, होइन, कन्टिन्युसली बढिरहेको छ र विदेशीहरूले पनि सेयरमा लगानी गर्न पाउने व्यवस्था छ र त्योबाट बेनिफिट ल्याउन पाउने व्यवस्था गरिदिरहेको छ। कम्पनी खोलेर सेयर कारोबार गर्न सक्छन्, होइन। यसले गर्दाखेरि स्टक मार्केट के हुने भयो भन्दा फस्टाउँछ, स्टक मार्केट इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट क्रिएट हुन्छ र त्यसबाट बेनिफिट लिन सक्छन्, है त। अब त्यसपछि अरू क्यापिटल इन्फ्लो पनि नेपालमा पनि त्यस्तो विदेशीले लगानी गर्दाखेरि फन्डमा, सेक्युरिटीमा बिक्री गर्दाखेरि उनीहरूले पनि इन्टरनेट बाहिरबाट क्यापिटल चाहिँ नेपालमा ल्याएर आउँछ बिजनेस गर्नको लागि, है। अब यसरी पनि के हुने भयो भन्दा यो चाहिँ लिबरलाइजेसनले सेयर मार्केटलाई पनि गर्यो। The situation is similar to the forecast and money flow into the initial public offering. अब जो आइपिओहरू खोलिरहेको हुन्छ यसमा मनी चाहिँ इन्भेस्टमेन्टको सिचुएसन बनिरहेको छ, है। लगानी गर्ने धेरै पिपलहरूले लगानी गर्न इच्छुक छन् र कुनै कम्पनीले सेयर इस्यु गर्दा बित्तिकै आइपिओमा धेरै पैसा चाहिँ जम्मा भएको छ र त्यही उनीहरूले लगानी गर्न चाहेको जति लगानी गर्न पाइरहेको कन्डिसन छैन, होइन। यसले गर्दाखेरि सेयर मार्केट चाहिँ बढ्छ। अनि रिड्युस the political risk. अब अर्को चाहिँ पोलिटिकल रिस्क घटिरहेको हुन्छ। Investors face less political risk as a result of the liberalization. लिबरलाइजेसनको आधारमा यहाँनिर पोलिटिकल रिस्क चाहिँ कम भइरहेको हुन्छ। In order for the government to continue the attracting foreign investment, foreign investment आउन सक्ने, फरेन इन्भेस्टमेन्टको एट्र्याक्सन बढ्छ, होइन, जसले गर्दाखेरि वैदेशिक लगानीबाट पनि यहाँनिर फ्याक्ट्रीहरू इस्टाब्लिस हुन्छन्, कम्पनीहरू इस्टाब्लिस हुन्छ, इन्डस्ट्री इस्टाब्लिस हुन्छ, जसले गर्दाखेरि त्यहाँनिर जब अपर्च्युनिटी पाइरहेको हुन्छ, होइन, त्यहाँनिर इकोनोमिक डेभलपमेन्ट भइरहेको हुन्छ। यसले गर्दाखेरि पोलिटिकल रिस्कमा, पोलिटिकल चेन्जेसमा, पोलिटिकल प्रेसरमा चाहिँ कम हुन्छ, सबै गभर्मेन्टप्रतिको आश चाहिँ कम हुँदै जान्छ। त्यसले यो प्राइभेटाइजेसन अथवा यो लिबरलाइजेसनको। These are area which encourage the willingness to conduct the business in the country, such as the solid legal basis for settling the dispute, fair and enforcement control rules, properly law and other issues which enables business and investment to function which functions with confidence. अब यसरी अब विभिन्न लिगल कानुनहरू, रुल्सहरू, कन्ट्र्याक्टहरू, सबैहरू कानुनहरू बनिसक्यो भने त्यही कानुन लिगल अनुसार नै बिजनेस सञ्चालन हुन्छन्। अब विवाद भयो भने पनि विवाद समाधानका विशेष चाहिँ एउटा कानुनी प्रक्रियाहरू हुन्छन्, होइन? अब यसरी चाहिँ लिगलको इस्युजहरूले लिगलको इस्युज गरिदिँदा बित्तिकै के भयो, बिजनेसहरू सजिलै चल्न पाउने भयो। त्यही नै हाम्रो लिगल्ली त्यो चाहिँ पोलिटिकल रिस्क चाहिँ के हुने भयो, कम हुने भयो र लिगल कानुन अनुसार नै कानुनी राज्य भएको हुनाले, कानुनले सञ्चालन गर्ने भएको हुनाले सबै चाहिँ कन्फिडेन्सली बिजनेस व्यापार गर्न पाउने कन्डिसन हुन्छ है। अब अर्को डाइभर्सिफिकेसन अफ फर इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा डाइभर्सिफिकेसन हुन्छ। डाइभर्सिफिकेसन भनेको investors can benefit by able to invest of portion of their portfolio into the diversified asset class है त। योमा लगानीकर्ताहरूले विभिन्न क्षेत्रहरूमा लगानी गर्न पाउने भयो। यसको मतलब के भयो, प्राइभेट सेक्टरले आफूले चाहेको क्षेत्रमा, जस्तो कुनैले हाइड्रो पावरमा गर्ला, कुनैले इन्डस्ट्रीमा गर्ला, कुनैले कोअपरेटिभमा गर्ला, कुनैले तिमीहरूको के अरे सेयर बजारमा कारोबार गर्दा, यसरी अब एउटा मात्रै क्षेत्रमा इन्भेस्टमेन्ट नगरेर डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा इन्भेस्टमेन्ट गर्दा बित्तिकै त्यहाँनिर उसको चाहिँ पुँजी लगानी गरेको बिजनेस एउटा मात्रै डुब्यो भने पनि अरूले के गरिरहेको हुन्छ, सपोर्ट गरिरहेको हुन्छ। त्यसले गर्दा रिस्क मिनिमाइजेसन भइरहेको हुन्छ। यो डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा इन्भेस्टमेन्ट भइरहेको हुन्छ, होइन? In general, the correlation between the developed countries such as Japan, United States, China and undeveloped or emerging countries is relatively low. अब यसरी जति धेरै यो एसेटहरूमा लगानी छ, डाइभर्सिफाइड छ, त्यस्तो डाइभर्सिफाइड हुँदाखेरि यो जापान जस्तो यस्ता कन्ट्रीहरूमा यो तिनीहरूको लगानी जुन विभिन्न सेक्युरिटी मार्केटहरूमा लगानी भइरहेको हुन्छ, विभिन्न क्षेत्रमा लगानी भइरहेको हुन्छ, त्यस्तोको एक आपसमा एउटालाई असर पर्दा, एउटा बिजनेसलाई इम्प्याक्ट पर्दा अर्को बिजनेसलाई इम्प्याक्ट पर्ने कम हुँदै जान्छ। जति धेरै लिबरलाइज हुँदै गयो त्यति धेरै तिनीहरूको बिचको कोरिलेसन चाहिँ कम हुँदै जान्छ। यो भन्नुको मतलब लिबरलाइजेसनले यो कोरिलेसन कम हुँदाखेरि सेल्फ सस्टेन आफै चाहिँ बाँच्न सक्ने र तिनीहरूको जति कम भयो त्यति चाहिँ कोरिलेसन कम भयो भने रिस्क चाहिँ कम हुँदै जान्छ। ओभरअल पोर्टफोलियो रिस्कमा इन्भेस्टमेन्ट कम हुँदै जान्छ, होइन? The correlation may be low when a country become liberalize. अब लिबरलाइज भइरहेकोमा यो कोरिलेसन चाहिँ कम छ र जहाँनिर लिबरलाइजेसन भएको छैन त्यहाँनिर कोरिलेसन ती सेक्टरहरूको एउटा बिजनेस र अर्को बिजनेसको रिलेसनसिप के छ, एक आपसमा डिपेन्डेन्सी छ, होइन? The correlation may actually raise over time, होइन? त्यो कोरिलेसन चाहिँ जहाँनिर बढेको छ, त्यसको रिलेसनसिप बढेको छ, त्यहाँनिर के छ, risk of the emerging country by itself may be the higher than average added low correlation asset you portfolio and reduce your portfolio overall risk profile. यसरी यो एउटामा लगानीले अर्कोमा कोरिलेसन नहुँदाखेरि रिस्क चाहिँ कम हुँदै जान्छ है त। एउटाले अर्कोलाई असर गर्ने भएन। त्यस्तो हुँदाखेरि यो डाइभर्सिफाइड इन्भेस्टमेन्टको कारणले त्यो पोर्टफोलियो इन्भेस्टमेन्टमा रिस्क चाहिँ कम हुँदै जान्छ। Reducing the control of the government, गभर्मेन्टको control घट्दै गइरहेको छ। The regulatory burden of the government is reduce. अब जुन आफैले सञ्चालन गरेका नेपाल सरकारकै लगानी भएका जुन बिजनेसहरू छ, जुन पब्लिक इन्टरप्राइजेसहरू छ, त्योमा गभर्मेन्टले नै कन्ट्रोल गर्नुपर्ने, गभर्मेन्टले नै सञ्चालन गर्नुपर्ने, गभर्मेन्टले नै रेगुलेसन गर्नुपर्ने, म्यानेजमेन्ट पनि गभर्मेन्टले नै लिनुपर्ने, जिम्मा पनि गभर्मेन्टले नै लिनुपर्ने हो। यस्तो खालको बर्डेन जुन थियो त्यो बर्डेनहरू के हुन्छ त भन्दा कम हुन्छ, होइन? First, the number public enterprises is reduce by the privatization. प्राइभेटाइजेसनबाट public इन्टरप्राइजेसहरूको number नै घटिरहेको छ भन्दा धेरैवटा बिजनेसहरू गभर्मेन्टले अब हेर्नु परेन, प्राइभेट सेक्टरले अपरेट गर्यो भने प्राइभेट सेक्टर नै जिम्मेवारमा उसले आफैले बेनिफिट हुने गरेर काम गर्छ। The public enterprises is reduce by reducing the public enterprises and their regulatory expenditures like salary, allowance, maintenance and unproductive expenses. अब जस्तो पब्लिक इन्टरप्राइजेसको लागि त्यो तलब सुविधा दिनुपर्ने, त्यसपछि त्यसको अब मेन्टेनेन्स दिनुपर्ने, एलाउन्सहरू दिनुपर्ने, अनि त्यस्तो अनप्रोडक्टिभ त्यो पब्लिक इन्टरप्राइजेसले राम्रो पर्फर्मेन्स गर्न सकिरहेको छैन, उतातिर बेनिफिट गर्न सकिरहेको छैन, यतातिर गभर्मेन्टले त्यस्तोलाई चाहिँ विभिन्न वेबाट त्यसलाई पैसा दिनु परिरहेको छ। अब त्यस्तो खालको बर्डन पनि के हुने भयो, कम हुने भयो। It also reduce the retirement expenses of the government, गभर्मेन्टको retirement expenses, त्यसमा काम गर्ने जुन संस्थानका काम गर्ने कर्मचारी, गभर्मेन्टमा काम गर्ने कर्मचारी, अब यस्तोको पेन्सनहरू रेगुलर तिर्नुपर्ने कन्डिसन पनि हट्ने भयो। The second, the reduce the number of the public enterprise through the प्राइभेटाइजेसनबाट Uma number of इन्टरप्राइजेसको घटिरहेको छ। Third, reducing all type of subsidy given by the government may also reduce the size of the government. अब गभर्मेन्टको साइज घटिरहेको छ, गभर्मेन्टले जुन सब्सिडी दिने एरियाहरू पनि घटिरहेको छ, यसले गर्दाखेरि यो गभर्मेन्टको कन्ट्रोलबाट यो चाहिँ रिड्युस भइरहेको छ। यो चाहिँ अर्को हो है। त्यसको लागि गभर्मेन्ट कन्ट्रोलबाट अब रिलिफ हुनको लागि पनि बिजनेसको यो लिबरलाइजेसन सपोर्ट छ, त्यसको लागि पनि आवश्यक पर्छ। रिड्युस the fiscal deficit. अब अर्को छ फिस्कल डेफिसिट भनेको व्यापार जुन वैदेशिक के अरे सरी ऊ आइरहेको हुन्छ, के अरे प्रत्येक वर्ष बजेट भाषण आइरहेको हुन्छ, त्यसलाई हामीले फिस्कल पोलिसी भनेर भन्छौँ। अब त्यो फिस्कल पोलिसीमा त्यो जुन प्राइभेट सेक्टरलाई दिनुपर्ने, पब्लिक इन्टरप्राइजेसलाई दिनुपर्नेमा पब्लिक इन्टरप्राइजेसलाई दिनुपर्ने सेलरी यताउता तिनीहरूको कारणले पनि यहाँनिर प्रोडक्टिभमा भन्दा अनप्रोडक्टिभ खर्च हुने होइन। अब ट्रेड र रेगुलेसनहरू चाहिँ गर्नुपर्ने, अब यस्तो कारणले ट्रेड डेफिसिट जुन यो व्यापार घाट के अरे सरी वित्तीय घाटा भनौँ अथवा यो डेफिसिट बजेट ल्याउनु पर्ने चलन छ, त्यो बजेट डेफिसिट पनि कम हुने भयो होइन। It promote the free trade and deregulation, elimination of subsidy, price control and the rating system and often the downsizing of the private of the public service होइन। The liberalization support to reduce the internal loan from bank, ब्याङ्कबाट गभर्मेन्टले लोन लिन पर्ने पनि घट्ने भयो। The government should give the priority to the external loan over the international loan, विदेशी लोन लिनको लागि अलिकता फोकस गर्ने भयो। And this ensure that the free availability of international resources to private sector, private सेक्टरलाई पनि विदेशी रिसोर्सेसहरू इजिली पाउन सक्ने हुन्छ, जसले गर्दाखेरि यो जुन वित्तीय घाटा थियो त्यो वित्तीय घाटा पनि कम हुन सक्छ, डेफिसिट चाहिँ कम हुन्छ है त। अब अर्को छ हाम्रो डिरेगुलेसन। कति छ टाइम? चाहिँ 7-8 मिनट रहेछ, दुईटा सिद्धिएला। Deregulation of the economic main aspect of the liberalization is business freedom है त। बिजनेस फ्रिडम हो। डिरेगुलेसन अफ the economic भन्नुको मतलब लिबरलाइजेसन के हो त भन्दा बिजनेस फ्रिडम हो। It is also promote the deregulation. Deregulation means making the provision of control such as license, restriction, permit, free of control, fee of control, all the control on commodity as service market, financial market, exchange market includes the foreign private investment should be removed. अब यसरी डिरेगुलेसन भनेको अब इन्ट्रेस्ट रेटको कुरा होला, लाइसेन्सको कुरा होला, रिस्ट्रिक्सनको कुरा होला, अब फ्री यो के अरे जुन अनुमति दिने कुराहरू होला, तिनीहरू सबैलाई छोडिदिँदाखेरि यहाँनिर के भयो त भन्दा यो डिरेगुलेसन हुन्छ र त्यो रेगुलेसनले के गर्छ भन्दा फरेनको प्राइभेट इन्भेस्टमेन्ट नेपालमा आउन सक्ने चान्सेस हुन्छ अनि मार्केट र फाइनेन्सियल मार्केट ग्रोथ हुन्छ, सर्भिस मार्केट ग्रोथ हुन्छ, कमोडिटी मार्केट ग्रोथ हुन्छ, जसले गर्दाखेरि यी सबै ब्यारियर्सहरू भेट्दा प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट बढ्छ र यी नेसनलभित्रका प्राइभेट सेक्टर त्यस्तै विदेशी प्राइभेट सेक्टरहरूको पनि इन्भेस्टमेन्ट बढ्छ, जसले गर्दाखेरि तिमीहरूको यहाँनिर यो डिरेगुलेसनले इकोनोमिक प्रमोट हुनको लागि सपोर्ट गर्छ। Remove of the price control, price control पनि रिमुभ हुन्छ। Price control are widely use by government. अब प्राइस निर्धारण पहिले चाहिँ सरकारले गर्थ्यो। एकैछिन है, यहाँ एउटा फोन आयो। गरिरहेको हुन्छ, गभर्मेन्टले मूल्य निर्धारण गरिरहेको हुन्छ, यो पुनले पनि बजारले आफैले चाहिँ निर्धारण गर्छ। On the price that can be change for the goods and service in market, मार्केटमै मार्केटको डिमान्ड एन्ड सप्लाईले नै यसलाई निर्धारण गर्छ। There are two primary form of the price control. एउटा प्राइस सिलिङ, अब अप्टिमम यतिसम्म राख्न पाउने, the maximum price that can be charge and the price floor भनेको the minimum price that can be charge. अब यति चाहिँ निम्न मूल्य यति चाहिँ हुने भनेर, जस्तो कि तिमीहरूको यसमा a wide use price floor is the rent control होइन, यो घर भाडाहरू कन्ट्रोल गर्ने, त्यसपछि मिनिमम वेज, प्रत्येक चाहिँ लेबरहरूको मिनिमम वेज निर्धारण गर्ने। अब यस्तो के हो त भन्दा यो प्राइस फ्लोर हो भने प्राइस सिलिङ भनेको सबभन्दा माथिको मूल्य निर्धारण गरिदिने, अनि त्यसपछि आएर अरू त्यो बिचको मूल्य चाहिँ सबै अब प्राइभेट सेक्टरहरूले नै निर्धारण गर्छ। In the market economy under the regulation price control on the both public and private sector should be remove. अनि यसरी चाहिँ हटाइदियो भने त्यसले र प्राइस कन्ट्रोल चाहिँ आफै बजारले नै निर्धारण गर्छ। The remove of the price control include base for the price of the goods and service, the wages, interest rate, profit margin, foreign exchange rate. अब यो सबै कुराहरू योले आफै बजारले नै निर्धारण गर्छ। यसरी चाहिँ हाम्रो यसको लागि पनि लिबरलाइजेसन आवश्यक हुन्छ प्राइस कन्ट्रोलमा रिलिफ हुनको लागि है। अब यी कुराहरू भए प्राइभेटाइजेसनका सेक्टरहरू। आज यति नै गरौँ होइन, हुन्छ, टाइम पनि सिद्धियो, 2 मिनट पनि छैन यति।